नमस्कार। सौर्यमण्डल सम्बन्धी 1000+ प्रश्नहरूका थप प्रश्नहरूमा स्वागत छ यहाँलाई। प्रश्न सुरु गरौँ प्रश्न नम्बर 31बाट। प्रश्न नम्बर 31 रहेको छ, इनर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? जसको सही उत्तर हो बुध, शुक्र, पृथ्वी र मङ्गल। प्रश्न नम्बर 32 रहेको छ, आउटर प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? जसको सही उत्तर हो बृहस्पति, शनि, अरुण र वरुण। त्यसैगरी प्रश्न नम्बर 33 रहेको छ, चट्टानी ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? टेरेस्ट्रियल प्लानेट पनि भनिन्छ, जुन हो बुध, शुक्र, पृथ्वी र मङ्गल। त्यसैगरी ग्यासीय ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? ग्यास जाइन्ट भनेर पनि भनिन्छ, बृहस्पति, शनि, अरुण र वरुण। त्यसैगरी प्रश्न नम्बर 35 रहेको छ, सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो। प्रश्न नम्बर 36, सूर्यबाट सबैभन्दा टाढाको ग्रह कुन हो? जसको सही उत्तर हो वरुण। प्रश्न नम्बर 37, सबैभन्दा लामो दिन भएको ग्रह कुन हो? जसको सही उत्तर हो शुक्र। त्यसैगरी सबैभन्दा छोटो दिन भएको ग्रह कुन हो? जसको सही उत्तर हो बृहस्पति। त्यसैगरी कुन ग्रहलाई किङ अफ प्लानेट पनि भनिन्छ? किङ अफ प्लानेट, ग्रहहरूको राजा भनेर कुन ग्रहलाई चिनिन्छ? जसको सही उत्तर हो बृहस्पति। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 40 रहेको छ, सबैभन्दा लामो वर्ष भएको ग्रह कुन हो? जसको सही उत्तर हो वरुण। त्यसैगरी 41 नम्बर प्रश्न छ, सबैभन्दा छोटो वर्ष भएको ग्रह कुन हो? जसको सही उत्तर हो बुध। त्यसैगरी प्रश्न नम्बर 42 रहेको छ, सबैभन्दा बढी गतिले घुम्ने ग्रह कुन हो? जसको सही उत्तर हो बुध। त्यसैगरी सबैभन्दा कम गतिले घुम्ने ग्रह कुन हो? जसको सही उत्तर हो वरुण। प्रश्न नम्बर 44, पृथ्वीको जुम्ल्या ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? जसको सही उत्तर हो शुक्र। त्यसैगरी 45 नम्बर प्रश्न रहेको छ, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? जसको सही उत्तर हो शुक्र ग्रह। त्यसैगरी पृथ्वी र सूर्य बीचको दूरी कति छ? सूर्य र पृथ्वी बीचको दूरी कति छ? जसको सही उत्तर हो 14 करोड 88 लाख। प्रश्न नम्बर 47 रहेको छ, सौर्यमण्डलका ग्रहहरू बीचको दूरी नाप्न प्रयोग गरिने नापको एकाइ के हो? जसको सही उत्तर हो एस्ट्रोनोमिकल युनिट, जसलाई सर्ट फर्ममा एयु भनिन्छ। प्रश्न नम्बर 48 रहेको छ, एक एयु को मान कति हुन्छ? जसको सही उत्तर हो 15 करोड किलोमिटर, जुन 93 मिलियन माइल्स बराबर हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 39 रहेको छ, सरी 49 रहेको छ, प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई के भनिन्छ? जसको सही उत्तर हो एक प्रकाश वर्ष। त्यसैगरी प्रश्न नम्बर 50 रहेको छ, एक प्रकाश वर्षमा कति किलोमिटर हुन्छ? जसको सही उत्तर हो 95 खर्ब किलोमिटर। त्यसैगरी प्रश्न नम्बर 51 रहेको छ, आइएयु को पुरा रूप के हो? आइएयु को पुरा रूप के हो? जसको सही उत्तर हो इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन, अन्तर्राष्ट्रिय खगोल सङ्घ, खगोल विज्ञान सङ्घ पनि भन्छ। त्यसैगरी आइएयु को स्थापना कहिले भएको हो? जसको सही उत्तर हो सन् 1919 जुलाई 28। त्यसैगरी प्रश्न नम्बर 53 रहेको छ, आइएयु को प्रधान कार्यालय कहाँ छ? जसको सही उत्तर हो फ्रान्सको पेरिस। त्यसैगरी प्रश्न नम्बर 54 रहेको छ, आइएयु का वर्तमान अध्यक्ष को हुन्? आइएयु का वर्तमान अध्यक्ष को हुन्? जसको सही उत्तर हो विली बेन्ज। त्यसैगरी प्रश्न नम्बर 55 रहेको छ, आइएयुका अध्यक्षको कार्यकाल कति हुन्छ? आइएयुका अध्यक्ष तथा सदस्यहरूको कार्यकाल कति हुन्छ? जसको सही उत्तर हो 4 वर्ष। त्यसैगरी प्रश्न नम्बर 56 रहेको छ, आइएयुका सदस्य राष्ट्र कति छन्? इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनका सदस्य राष्ट्रहरू कति छन्? जसको सही उत्तर हो 85वटा। प्रश्न नम्बर 57 रहेको छ, आइएयुले एम ग्रहलाई ग्रहहरूको सूचीबाट कहिले हटाउने निर्णय गर्यो? यहाँ झुकिनु हुँदैन निर्णयको कुरा। जसको सही उत्तर हो सन् 2006 अगस्त 23 देखि 24 को महासभाबाट हटाउने निर्णय गरेको हो। त्यसै गरी 58 नम्बर प्रश्न रहेको छ, आइएयुले एम ग्रहलाई ग्रहको सूचीबाट कहिले हटायो? जसको सही उत्तर हो सन् 2006 सेप्टेम्बर 1बाट एम ग्रहलाई चाहिँ ग्रहको सूचीबाट हटाएको हो साथीहरू। त्यसै गरी 59 नम्बर प्रश्न रहेको छ, सूर्य हेर्न बनाइएको यन्त्रलाई के भनिन्छ? जसको सही उत्तर हो हेलिस्कोप। त्यसै गरी 60 नम्बर प्रश्न रहेको छ, हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो तारापुञ्ज कुन हो? हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो तारापुञ्ज कुन हो? जसको सही उत्तर हो अल्क्योनियस। जसको सही उत्तर हो अल्क्योनियस चाहिँ हालसम्म पत्ता लागेको सबैभन्दा ठुलो तारापुञ्ज हो, ग्यालेक्सी हो। त्यसै गरी सूर्यको तौल सौर्यमण्डलका अन्य ग्रहहरूको तुलनामा तौलभन्दा कतिले बेसी छ? कति गुणाले बेसी छ त? 740 गुणाले बेसी छ। त्यसै गरी प्रश्न नम्बर 62 रहेको छ, सूर्यको तौल पृथ्वीभन्दा कति बढी छ? सूर्यको तौल पृथ्वीको भन्दा कति चाहिँ बढी छ त? 3,33,000 गुणा बेसी छ। सूर्यको तौल पृथ्वीको तौलभन्दा के छ? 3,33,000 गुणा धेरै छ। त्यसै गरी सूर्यको क्षेत्रफल पृथ्वीको भन्दा कतिले बढी छ? क्षेत्रफल चाहिँ कतिले बढी छ त? 109 गुणाले। वेटमा चाहिँ सूर्य धेरै गह्रौँ रहेछ क्षेत्रफलमा भन्दा। त्यसै गरी प्रश्न नम्बर 64 रहेको छ, सूर्यको गुरुत्व बल पृथ्वीभन्दा कति बढी छ? जसको सही उत्तर हो 28 गुणा बढी छ। त्यसै गरी सूर्यको औसत व्यास कति छ त? जसको सही उत्तर हो 13,48,446 किलोमिटर। त्यसै गरी प्रश्न नम्बर 66 रहेको छ, पृथ्वी र सूर्य बीच अधिकतम दूरी कहिले हुन्छ? पृथ्वी र सूर्य बीच अधिकतम दूरी, सबभन्दा धेरै दूरी चाहिँ कहिले हुन्छ त? जुलाई 4 मा हुन्छ। अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 67 रहेको छ, पृथ्वी र सूर्य बीच न्यूनतम दूरी कहिले हुन्छ? न्यूनतम दूरी जनवरी 3 मा हुन्छ। त्यसै गरी 68 नम्बरको प्रश्न रहेको छ, सूर्यको सापेक्षित घनत्व कति छ? जसको सही उत्तर हो 1.41। त्यसै गरी सूर्यमा सबैभन्दा बढी कुन ग्यास रहेको हुन्छ? जसको सही उत्तर हो हाइड्रोजन, जुन 70% हुन्छ। त्यसै गरी सूर्यमा हिलियम ग्यास कति छ त? सबैभन्दा बढी हाइड्रोजन, त्यसपछिको हिलियम हो, जसको मान 28% हो। हिलियम चाहिँ 28% छ। त्यसै गरी प्रश्न नम्बर 71 रहेको छ, दिन र रात बराबर हुने अवस्थालाई के भनिन्छ? जसको सही उत्तर हो इक्विनक्स। त्यसै गरी जसलाई सम्पात पनि भनिन्छ, दिन र रात बराबर कहिले हुन्छ? दिन र रात कहिले बराबर हुन्छ? जसको सही उत्तर हो मार्च 21 र सेप्टेम्बर 23 मा हुन्छ। त्यसै गरी सबैभन्दा लामो दिन कुन हो? सबैभन्दा लामो दिन कुन हो? जसको सही उत्तर हो जुन 21। त्यसैगरी 74 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा छोटो दिन कुन हो? जसको सही उत्तर हो डिसेम्बर 22। त्यसैगरी सूर्यको विकिरण नाप्न बनाइएको यन्त्र कुन हो? 75 नम्बरको प्रश्न, सूर्यको विकिरण नाप्न बनाइएको यन्त्र पेरिहेलियोमिटर हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, 76 नम्बरको प्रश्न रहेको छ, सूर्यको मध्यभागमा देखिने कालो धब्बालाई के भनिन्छ? जसको सही उत्तर हो उम्रा। त्यसैगरी 77 नम्बरको प्रश्न रहेको छ, सूर्यको वरिपरि देखिने चम्किलो घेरालाई के भनिन्छ? सूर्यको वरिपरिको घेरामा देखिने चम्किलो घेरालाई चाहिँ के भनिन्छ? जसको सही उत्तर हो पेनुम्ब्रा भनिन्छ। त्यसैगरी सूर्यको प्रकाश पानीको कति गहिराईसम्म जान सक्दछ? सूर्यको प्रकाश पानीको कति गहिराईसम्म जान सक्दछ? जसको सही उत्तर हो 300 फिटसम्म जान सक्दछ। त्यसैगरी सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न लाग्ने समय कति हो त? जसको सही उत्तर हो 8 मिनेट 20 सेकेन्ड। प्रश्न नम्बर 80 रहेको छ, सूर्यमा ऊर्जा उत्पादन कुन प्रक्रियाद्वारा हुन्छ? सूर्यमा ऊर्जा उत्पादन कुन प्रक्रियाद्वारा हुन्छ? जसको सही उत्तर हो न्युक्लियर फ्युजन प्रोसेस, जसलाई न्युक्लियर फिसन प्रक्रिया पनि भनिन्छ। त्यसैगरी सूर्यले सौर्यमण्डलको कति प्रतिशत भार ओगटेको छ? यो भाग भन्दा पनि भार ओगटेको छ, जसको सही उत्तर हो 99%, अरू बाँकीले 1% मात्रै ओगटेका छन्। त्यसैगरी सूर्यमा कतिवटा पृथ्वी अट्न सक्ने अनुमान गरिन्छ? सूर्यमा कतिवटा पृथ्वी अट्न सक्ने अनुमान गरिन्छ? जसको सही उत्तर हो करिब 13 लाखवटा पृथ्वीहरू अट्न सक्ने अनुमान गरिएको छ। त्यसैगरी सूर्यको उत्पत्ति कहिले भएको अनुमान गरिन्छ? सूर्यको उत्पत्ति कहिले भएको अनुमान गरिन्छ त? करिब 4 अर्ब 60 करोड वर्ष पहिले भएको अनुमान गरिन्छ। त्यसैगरी 84 नम्बर प्रश्न रहेको छ, बुध ग्रहको परिक्रमा गर्ने पहिलो यान के हो? बुध ग्रहको परिक्रमा गर्ने पहिलो यान के हो त? जसको नाम हो मेसेन्जर। त्यसैगरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 85 रहेको छ, बुध ग्रह पृथ्वीभन्दा कति गुणा सानो छ? कति गुणाले सानो छ? जसको सही उत्तर हो बुध ग्रह पृथ्वी ग्रहको 0.055 भाग जति मात्रै छ। त्यसैगरी बुध ग्रह सूर्यबाट कति टाढा रहेको छ? जसको सही उत्तर हो 5 करोड 76 लाख किलोमिटर, जुन चाहिँ 0.4 एस्ट्रोनोमिकल युनिट बराबर हुन्छ। त्यसैगरी 87 नम्बर प्रश्न रहेको छ, बुध ग्रहमा कति समयको एक दिन हुन्छ? बुध ग्रहको एक दिनमा कति समय हुन्छ त? जसको सही उत्तर हो 58.65 दिन। त्यसैगरी प्रश्न नम्बर 88 रहेको छ, बुध ग्रहमा कति समयको एक वर्ष हुन्छ? जसको सही उत्तर हो 89.97 दिन। त्यसैगरी प्रश्न नम्बर 88, यहाँ 87 दुईचोटि भएछ, 88 नम्बर प्रश्न, बिहानीको तारा भनेर कुन ग्रहलाई चिनिन्छ? बिहानीको तारा भनेर कुन ग्रहलाई चिनिन्छ? जसको सही उत्तर हो बुध ग्रहलाई चिनिन्छ। त्यसैगरी 89 नम्बरको प्रश्न रहेको छ, एकतर्फ तातो र अर्कोतर्फ चिसो हुने ग्रह कुन हो? जसको सही उत्तर हो बुध ग्रह। त्यसैगरी प्रश्न नम्बर 90 रहेको छ, आफ्नो वायुमण्डल नभएको ग्रह कुन हो? आफ्नो वायुमण्डल नभएको ग्रह कुन हो? जसको सही उत्तर हो बुध र शुक्र। बुध र शुक्रको आफ्नो वायुमण्डल छैन। त्यसैगरी सबैभन्दा तातो ग्रह कुन हो? सबैभन्दा तातो ग्रह कुन हो? जसको सही उत्तर हो शुक्र ग्रह।
त्यसैगरी प्रश्न नम्बर 92 रहेको छ, सौर्यमण्डलको दोस्रो तातो ग्रह कुन हो? पहिलो तातो त शुक्र भयो, दोस्रो तातो ग्रह कुन हो? जसको सही उत्तर हो बुध ग्रह। यदि भिडियोहरू मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र लाइक, कमेन्ट तथा सेयर गर्न नबिर्सनुहोला। त्यसैगरी प्रश्न नम्बर 93 रहेको छ, बुध ग्रहमा पुग्ने पहिलो यान कुन हो? जसको सही उत्तर हो मेरिनर 10, जुन सन् 1903 मा नासाले पठाएको थियो। त्यसैगरी प्रश्न नम्बर 94 रहेको छ, पृथ्वीदेखि सबैभन्दा नजिकको ग्रह कुन हो? जसको सही उत्तर हो शुक्र ग्रह। त्यसैगरी 95 नम्बरको प्रश्न रहेको छ, दिनभन्दा वर्ष छोटो हुने ग्रह कुन हो? जसको सही उत्तर हो शुक्र ग्रह। त्यसैगरी प्रश्न नम्बर 96 रहेको छ, शुक्र ग्रहले आफ्नो अक्षमा एक फन्को लगाउन कति समय लाग्छ? जसको सही उत्तर हो 243.02 दिन, जसलाई 243 मात्र भन्दा पनि हुन्छ। त्यसैगरी 97 नम्बरको प्रश्न रहेको छ, शुक्र ग्रहले सूर्यको कक्षमा एक फन्को लगाउन कति समय लाग्छ? जसको सही उत्तर हो 224.7 दिन। प्रश्न नम्बर 98 रहेको छ, पृथ्वीको जुम्ल्या ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? पृथ्वीको जुम्ल्या ग्रह भनेर शुक्र ग्रहलाई चिनिन्छ। प्रश्न नम्बर 99 रहेको छ, शुक्र ग्रहमा पुग्ने पहिलो यान कुन हो? जसको सही उत्तर हो मरिनर 2, जुनलाई नासाले सन् 1962 मा पठाएको थियो। त्यसैगरी 100 नम्बरको प्रश्न रहेको छ, पृथ्वीबाट अध्ययन गरिएको पहिलो ग्रह कुन हो? जसको सही उत्तर हो शुक्र ग्रह। यस्तै थप भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नुहोस् र सुधारका केही पक्षहरू हुन सक्छन् कमेन्ट गरेर बताउन नभुल्नुहोला। हस्त।